अथवा अपाङ्गता भएका व्यक्ति साथीहरू हुनुहुन्छ, तर उहाँहरूले आफू त्यो अवस्थामा हुँदाहुँदै पनि आफ्नो पीडा अरूलाई पनि त्यस्तै होला भन्ने अनुभूत गरेर जुन कामहरू गर्नुभएको छ, यो समाजका लागि सम्मानपूर्ण काम हो। उहाँहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यस्ता संस्थाहरूले
तपाईँहरूले राम्रोसँग काम गर्नुभयो र निडीकोमा पुग्यो, उहाँहरू सेटिस्फाइड हुनुभयो भने लगभग अब अहिलेसम्म कन्फर्म त भइसकेको छैन, वर्षको हजारवटा, वर्षको।
यो असल काम, शुभ कार्य, यो जे जति जुन गरिराख्नु भएको छ त्यो पक्कै पनि भगवान्ले देखिराख्नु भएको छ। तपाईँहरू पनि।
यस संस्थामा चाहिँ के भनेदेखि मैले एकदम घोषणा गरिरहेको छु, म बाँचुन्जेलसम्म 40 जनालाई चाहिँ प्रत्येक महिना।
हामी सकिन्जेलसम्म हामीलाई अरूलाई गरौँ, आफूलाई केही नहोस् होइन। यो हामी चाहिँ सेवा गरेर जहाँ हिँड्छौँ हामीलाई भोक, निन्द्रा, प्यास केही पनि।
अध्यक्ष हुनुहुन्छ विनय प्रधानज्यू हुनुहुन्छ। विनय प्रधानज्यू, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्छु। उहाँ वरिष्ठ मिडियाकर्मी पनि हुनुहुन्छ। र निमन्त्रणलाई स्वीकार गर्नुभएर पाल्नुहुने सम्पूर्ण समाजसेवी महानुभावहरू हुनुहुन्छ। सीता मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु यो समय। र त्यसै गरी नुना पालिखेज्यू हुनुहुन्छ, आरसी धरानबाट, फुट हिल्स आरसी धरानबाट हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी फाउन्डेसनबाट उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ यो समय। विनिता आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु यो समय। ज्यू हुनुहुन्छ, उहाँलाई पनि क्लोथ फाउन्डेसनबाट उहाँलाई पनि हार्दिक। र त्यसै गरी समाजसेवी उत्तम राईज्यू हुनुहुन्छ, उहाँ हुन्छ। हाम्रो उदास सर अगाडि आइदिनु होला। ल धन्यवाद। यता हुनुहुन्छ। ल हुन्छ, यता लगाइदिनु होला पहिला। ल हुन्छ, अब हामी कार्यक्रमलाई एकदमै म छोटो रूपमा लानेछौँ र यहाँहरूले धेरै बेर कुर्नु नपर्ने गरेर म कार्यक्रम ल यता अगाडि आइदिनु होला, हाम्रो अध्यक्षज्यू यता अगाडि आइदिनु हुन्छ। अब हामी कार्यक्रमलाई छोटो गर्दैछौँ र आजको कार्यक्रमलाई उद्घाटनको समय आएको छ र यो उद्घाटनको निम्ति आजका हाम्रा प्रमुख अतिथिज्यूलाई धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि वर्गज्यूलाई। यो समय अब हामी एकछिन 2 मिनट, 2 देखि 3 मिनट लाग्छ होला, हामी राष्ट्रिय गानको निम्ति एकछिन उभिनेछौँ है। जतिजना उभिन सक्नुहुनेछ यहाँ सबैजनालाई म उभिन अनुरोध गर्छु, नसक्नुहुने आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी सुरु गर्नेछौँ। सयो थुङ्गा
दिँदाखेरि दिँदै आएको दुई वितरण।
पाल्नुहुने सम्पूर्ण साथीहरू र हाम्रो व्हिलचेयर वितरणको लागि रोटर्याक्ट क्लब अफ धरानबाट आउनुहुने साथीहरू, काठमाडौँबाट पाल्नुभएका साथीहरू, क्लोथ डोनेसनबाट पाल्नुभएका साथीहरू र सम्पूर्ण उपस्थित साथीहरूलाई अपाङ्ग पुनर्स्थापना केन्द्रको म सदस्यको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत गर्दा गर्दै यहाँनिर दुई चारवटा कुरा हाम्रो संस्थाको तर्फबाट राख्नुपर्ने पनि हुन्छ। म यहाँ सबैजना साथीहरू एकमुष्ट जुटेको बेलामा एक दुईवटा कुरा राख्न पनि चाहन्छु। हामी 2062 सालदेखि स्थापना भएदेखि यस धरानमा हामीभन्दा अलिकति अप्ठ्यारो महसुस भएका साथीहरूलाई, असहज महसुस भएका साथीहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले अपाङ्गता भएका साथीहरूसित नजिक भएर काम गर्ने उद्देश्यले हाम्रो यो संस्था स्थापना भएको थियो र अहिलेसम्म त्यो उद्देश्यलाई माथि राखेर चाहिँ हामी काम गर्दै आउँदाखेरि अरू साथीहरू जोडिँदै जोडिँदै गर्दाखेरि व्हिलचेयरसम्म, स्वास्थ्य सम्बन्धी, खाद्यान्न सम्बन्धी, के अरे शैक्षिक पोसाक सम्बन्धी, शैक्षिक शिक्षा सम्बन्धी धेरै साथीहरूलाई काम गरिँदै आएका छौँ र गर्दै पनि छौँ। र यो काम गर्ने सवालमा दुई चारवटा विदेशी सहायता गर्ने संस्थाहरू हुन्छ, डोनरहरू हुन्छ, उहाँहरूको डोनेसनमा रहेर र हामीलाई यहीँ नजिकबाट आउने अशोक दाईहरू जस्ता साथीहरू, रोटरी क्लबहरू जस्ता साथीहरू, हाम्रो माननीयहरूले गर्नुपर्ने सहयोगहरू, त्यो सहयोगलाई टेकेर हामीले तपाईँहरू माझमा हामी जोडिएर काम गर्न सफल।
19औं वार्षिक साधारण सभा एवं खाद्यान्न, शैक्षिक सामग्री र यो विभिन्न सामग्री वितरण समारोहका आदरणीय अध्यक्ष, संस्थाका नवनिर्वाचित समेत अध्यक्षज्यू, यस संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यो संस्थालाई नियमित रूपले लामो समयदेखि सहयोग गर्दै आउनुभएका विभिन्न सहयोगी महानुभावहरू अनि यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष समन्वय सम्बन्ध कायम गरेर विभिन्न समयमा विभिन्न ढङ्गको सेवा प्राप्त गरिरहनुभएका सबै सेवाग्राही महानुभावहरू र सबै सहयोगी दाताहरू सबैमा एकमुष्ट नमस्कार भन्दै अब संस्थाको साधारण सभाको सफलताको कुरा गरौँ भने त करिब करिब यहाँहरूले गत वर्षको प्रगति, गत वर्षको आम्दानी खर्च पास गरिसक्नु भएको छ, आगामीको पनि करिब करिब अनुमान गरिसक्नु भएको छ भने महत्त्वपूर्ण कुरा चाहिँ 3 वर्षको लागि नेतृत्व समेत निर्माण गरिसक्नु भएको छ। यसका लागि नवनिर्वाचित सबै अध्यक्ष लगायत सबै पदाधिकारी र सदस्यज्यूहरूलाई म हार्दिक बधाई र आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्छु। र यहाँहरूलाई यति विश्वास रहेछ कि कुनै टिप्पणी नै नगरी यो सारा टिमप्रति आगामी 3 वर्ष पनि यही टिमले यो संस्थालाई अगाडि बढाउन सक्छ भन्ने मान्यताका साथ सर्वसम्मतिले अनुमोदन गर्नुभयो। यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले यो धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, किनभने कामले नै देखिसकेको छ। र अघि के अरे यस संस्थाका कार्यकारी निर्देशकज्यूले, महासचिवज्यूले भनिसक्नुभयो, विगत 2062मा स्थापित भए पनि 65 सालदेखि निरन्तर विभिन्न त्यहीँदेखि नै सामाजिक काम त गर्दै गरेको, तर 65 सालदेखि चाहिँ एकदमै अहोरात्र र नियमित गरिराखेकोमा विगत 83औँ पटक अथवा करिब करिब 42-43 महिना अगाडिदेखि यो खाद्यान्न लगायत विभिन्न शैक्षिक सामग्रीहरू, औषधिहरू कहिलेकाहीँ यो यहाँ मात्रै नभएर विभिन्न समुदायमा गाउँघरमा गएर पनि जुन कामहरू गरिराख्नु भएको छ, वास्तवमा एउटा भनाइ छ, बत्ती आफू जलेर अरूलाई उज्याल्याउँछ अथवा बत्ती आफू चाहिँ बलिराखेको हुन्छ तर त्यसले अरूलाई उज्यालो प्रदान गरिरहेको हुन्छ भने जस्तै यो संस्थामा धेरै साथीहरू जो हुनुहुन्छ आफै फरक क्षमता अथवा अपाङ्गता भएका व्यक्ति साथीहरू हुनुहुन्छ, तर उहाँहरूले आफू त्यो अवस्थामा हुँदाहुँदै पनि आफ्नो पीडा अरूलाई पनि त्यस्तै होला भन्ने अनुभूत गरेर जुन कामहरू गर्नुभएको छ, यो समाजका लागि सम्मानपूर्ण काम हो। उहाँहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यस्ता संस्थाहरूले समाजका धेरै असजिला अप्ठ्यारा कामहरूमा मद्दत गरेको हुन्छ। वास्तवमा यी कामहरू अघि पनि भन्नुभयो, राज्यको पनि विशेषतः यस्ता सेवा प्रदायक काम, प्रत्यक्ष जनतालाई घर आँगनमा सेवा पुर्याउने काम स्थानीय सरकारको, हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ। अलिकति नीति निर्माणताको हिसाबले सङ्घीय सरकार अनि त्यसपछि केही प्रोजेक्टहरू र सङ्घीय तहका तथा राष्ट्रिय स्तरका ठुल्ठुला योजनाहरू सञ्चालन गर्ने सङ्घीय सरकार, प्रादेशिक स्तरका प्रदेश सरकारले र स्थानीय तहमा घर दैलोमा, समुदायमा, आँगनमा भेट्ने, छलफल गर्ने र प्रत्यक्ष सेवा प्रदान गर्ने अथवा सेवा प्रदायकसँग सरकारको रूपमा स्थानीय सरकार हुनुपर्ने हो। प्रतिभाषा मैले यसमा धेरै टिप्पणी गरिन, गर्नु उपयुक्त पनि हुँदैन। म अलिकति त्योभन्दा एक स्टेप माथिल्लो तहको जनप्रतिनिधि भएको हुनाले गरेको भए राम्रो हुन्थ्यो, यति मात्रै मैले भन्नुपर्छ। र मैले धेरै कुराहरू भन्दा पनि जसले सहयोगहरू गर्नुभएको छ उहाँहरू जुन दानवीर महानुभावहरू हुन्छ, मलाई लाग्छ उहाँहरूसँग चाहिँ स्रोत साधन धेरै भएर कता राखौँ भनेर गर्नुभएको होइन, एउटा महान उद्देश्यले, पवित्र भावनाले हाम्रो पनि समाजप्रति केही दायित्व छ भन्ने हिसाबले जुन सहयोग गर्नुभयो, के त्यसमा त उहाँहरू मात्रै यहाँ यति स्रोत व्यवस्थापन गर्न सक्ने पक्कै पनि होइन, अरूहरू पनि हुनुहुन्थ्यो होला। तर उहाँहरू चाहिँ मनको पनि धनी भएको हुनाले गर्नुभएको छ। र यस्ता महानुभावलाई हामीले जहिले पनि सम्झाउनुपर्छ।
स्कुल जानुलाई सौदी भनेर उसको व्हिलचेयर कुन चाहिँ एबिनाको कुन चाहिँ नाम हेर्नु
अघि कुन चाहिँ भनेको थियो एबिनालाई? जुन अनि भरे एकछिनमा
भरे भरे मिलाउला, भरे मिलाउला कि
रुनु हुँदैन त नानी,
कस्तो राम्रो काम रुनु हुँदैन है,
रुनु हुँदैन। ल फोटो खिचिदिनु त नानीको। ल
खुट्टै दुख्दैन मान्छे।
उता हेर न, उता बाबा उता हेर,
अगाडि हेरौँ, अगाडि।
रुनु हुँदैन।
हुन्छ
यति डह्रो मान्छे बाबु तिमी त।
नानीको को हुनुहुन्छ? बिस्तारै यो
चेयर दिएको थियौँ यहाँ सुरुमा होइन। त्यो व्हिलचेयर र अनि हामीले काठमाडौँबाट चाहिँ एकदम क्लोजली मोनिटर गरिराखेको थियौँ कि अब कुन चाहिँ संस्था, कुन चाहिँ व्यक्ति अब कहाँ पुगेको छ, कसरी पुगेको छ। र उहाँले जो मान्छेहरूले यहाँ दिनुभयो, एकजना हाम्रो फायर फाइटर, उहाँको नाम मैले बिर्सेँ, हाम्रो नगरपालिकाको होइन, र अर्को एकजना भाइ को बहिनी पनि हुनुहुन्थ्यो
भाइ हो, उहाँ पर चत्राको
होइन। अनि हेर्दाखेरि उहाँले चाहिँ अब एकदमै राम्रो राम्रो मान्छेहरूलाई, एकदमै निजी मान्छेलाई दिनुभएको जस्तो लागेर मैले पछि उहाँले माग्नुभन्दा पनि पर्सनली मैले आफूले फोन गरेर ल चाहिन्छ कसैलाई चाहिन्छ भने भन्नुहोस् भनेर। अब अहिले यो भर्खरै अब अघिल्लो हप्ता मात्रै यो चारवटा व्हिलचेयर आइपुग्यो होइन, चारवटामा पाँचवटा व्हिलचेयर आइपुग्यो।
पाँचवटा,
र अनि यो चाहिँ अब एकदमै निजी मान्छेहरूलाई अब गएको जस्तो लाग्छ हामीलाई चाहिँ। र भविष्यमा पनि तपाईँहरू कसैलाई चाहिन्छ भने अब यो अहिले चाहिँ हाम्रो RC Kathmandu metro, Rotary Club of Kathmandu मेट्रोको चाहिँ भर्खर सुरुवात हो। र यो जुन अब ल्याटर डे सेन्ट च्यारिटी छ उहाँहरूले हामीलाई यो दिनुभएको हो होइन। र त्यसमा हामीलाई लगभग हामीले राम्रोसँग काम गऱ्यौँ, तपाईँहरूले राम्रोसँग काम गर्नुभयो र निजीकोमा पुग्यो, उहाँहरू सेटिस्फाइड हुनुभयो भने लगभग अब अहिलेसम्म कन्फर्म त भइसकेको छैन, वर्षको हजारवटा, एक वर्षको 1000वटा व्हिलचेयर आउँछ। र मेरो सोचाइ चाहिँ के भने 340वटा व्हिलचेयर त हामीले बाँडिसक्यौँ, त्यो मेरो त्यो सक्यो, त्यो प्रोजेक्टै सकिसक्यो। टार्गेट के हो, अब अर्को 1000वटा व्हिलचेयर हो कि होइन। त्यसमा चाहिँ अब यो म लगभग यो प्रोजेक्टमा लागेको छ एक वर्ष जति भयो म लागेको। र एक वर्षमा चाहिँ तपाईँहरू जस्तै भनौँ न अब झापादेखि लिएर अहिले हामीले सुर्खेतसम्म बाँडिराखेका छौँ। यो अब महेन्द्रनगर पनि थियो, तर त्यहाँ अलिकति टेक्निकल कारणले गर्दाखेरि अब बाँड्न सकेनौँ हामीले होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि बाँडी।
उहाँहरूलाई नमस्कार र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार र मेरो क्लोथ फाउन्डेसन परिवारलाई पनि सदस्यहरू सबैलाई नमस्कार। सबै कुरा यहाँ आइसक्यो, तपाईँहरू धेरै प्रतीक्षा गरिराख्नु भएको छ। यो धेरै बोल्ने ठाउँभन्दा पनि दिने ठाउँ भएकोले गर्दाखेरि म धेरै कुरा भन्दिनँ, एउटा सानो कहानी भनेर म यो मेरो दुई शब्द अन्त्य गर्दछु। एकपल्ट एकजना मालिकले चाहिँ के अरे केदारनाथ घुम्ने रहर गरेछ। अनि उसको मुन्सीलाई चाहिँ, मुन्सी पनि जाने भएको रहेछ, उसको मालिक चाहिँ व्यस्त भएर लु मुन्सी तिमी जाने रहेछौ, मेरो यो 100 रुपियाँ उसलाई मन्दिरलाई चढाइदिनु भनेर भनेछ। अनि उसले 100 रुपियाँ मालिकको लिएर गयो। अनि मन्दिर अगाडि पुगेपछि एकजना चाहिँ भिखारी एकदम खान नपाएर चाहिँ उहाँले खाना मागिरहेको थियो। अनि अब मलाई खानेकुरा केही दिनुहोस् भनेर भनिरहेको थियो। त्यो मान्छेले अब चढाइदिनु भनेको पैसा अब के गरौँ गरौँ, यसले माग्यो, अब मलाई त यो उसलाई दिउँ कि मन्दिरमा चढाइदिउँ, दुई मन भयो। त्यस पछाडि ए जेसुकै होस् म के अरे 98 रुपियाँको खाना खुवाउँछु, 2 रुपियाँ चाहिँ चढाइदिन्छु भनेर मन्दिरभित्र गयो। त्यस पछाडि गएर उसलाई खाना खुवाइवरी 98 रुपियाँको खाना खुवाएर 2 रुपियाँ मन्दिरमा चढाइदियो। र त्यो राति सपनामा त्यो मालिकलाई केदारनाथ भगवान चाहिँ सपनामा आएर तिमीले पठाएको 100 रुपियाँ मैले पाएँ भनेर भन्नुभएछ। अनि त्यो मुन्सी पनि फर्केर आएपछि मालिकले भन्यो, तिमीले पैसा चढाइदिएछौ, 100 रुपियाँ चढाइदिएछौ, मलाई खुसी लाग्यो भन्यो। त्यो मुन्सी त छक्कै पर्यो, मैले त भिखारीलाई खाना खुवाएको थिएँ, 2 रुपियाँ मात्रै चढाएको थिएँ, तर 100 रुपियाँ चढाइदियो भनेर खुसी भएर मालिकले मलाई भन्नुभयो। भन्दाखेरि भएछ के भन्दाखेरि मन्दिरमा चढाएको पैसाभन्दा खाना खुवाएको पैसा चाहिँ भगवान्ले पनि थाहा पाउँदो रहेछ। त्यसले गर्दाखेरि आज यो काम जसले गरिराख्नु भएको छ यो पक्कै पनि हाम्रो अशोक सरको then हो। यो अशोक सरले गर्नुभएको काम, यो असल काम, शुभ कार्य, यो जे जति जुन गरिराख्नु भएको छ त्यो पक्कै पनि भगवान्ले देखिराख्नु भएको छ। तपाईँहरू पनि एउटा त्यो भिखारी भिखारी मात्रै नभएर ऊ एउटा भगवानको रूपमा प्रस्तुत भएको हुनसक्छ। तपाईँहरू पनि एउटा भगवानको रूपमा यहाँ उपस्थित हुनुभएको छ। यो सेवा गर्ने मौका अशोक सरको माध्यमबाट हामीले पनि त्यो अवसर प्राप्त गरेको छौँ। र अहिले सरले जुन चाहिँ यहाँ व्हिलचेयर एउटा खुट्टाविहीन होइन भएको हाम्रो भाइ बहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई खुट्टा दिएर एउटा चल्ने एक ठाउँदेखि अर्को ठाउँ आरामसहित जाने र एउटा जुन माध्यम बनिदिनु भएको छ र दुवै टिमलाई, रोटरीको टिम र अशोक सरलाई, अशोक सरको परिवारलाई र यो अपाङ्ग पुनर्स्थापना केन्द्रका सबै परिवारलाई एकपल्ट जोरदार ताली लगाइदिनु।
मेरो जीवनमा। त्यति मात्रै नभएर मैले धरान चतराको आफ्नै ल्यान्ड लभर थियो, त्यसमा चाहिँ भनौँ न खलासी भनौँ या कन्डक्टर भनौँ, त्यो सम्म पनि मैले मेरो जीवनमा गर्नु परेको थियो। र त्यसले गर्दाखेरि मैले यो गरिबी भन्ने के हो भन्ने कुरो मलाई थाहा छ कि त्यो भएर मैले चाहिँ मेरो आफ्नो चाहिँ मरेर लानु केही छैन, आखिर छोडेर जाने हो हामीले, र आफ्नै हातले जे गर्नु छ आफ्नै हातले गर्ने भन्ने मेरो एउटा सोच छ। र मैले आँखा बन्द गरेर सहयोग गर्छु गर्दाखेरि। र कसैले पनि के छ भने जथाभावी चाहिँ सहयोग लिन्छु भनेर पनि आश नगरे हुन्छ। मैले त्यहाँ हेर्छु यसमा दिनुहुन्छ हुँदैन, त्यो सही ठाउँमा प्रयोग हुन्छ हुँदैन भन्ने कुरो हेरेर मात्रै म गर्छु। नभए जथाभावी चाहिँ म दिँदा पनि दिँदैन, म एक रुपियाँ पनि दिन्न म, त्यो चाहिँ म क्लियर हो के। र मैले यस संस्थामा चाहिँ के भनेदेखि मैले एकदम घोषणा गरिरहेको छु, म बाँचुन्जेलसम्म 40 जनालाई चाहिँ प्रत्येक महिना खाद्यान्न दिने र प्रत्येक महिना 5 परिवारलाई चाहिँ स्वास्थ्य बिमा म बाँचुन्जेलसम्म गराइदिन्छु र अरू पनि मैले सेवाहरू गरिरहेको छु र म गर्छु। यति भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
त्यसै गरी हाम्रो क्लोथ फाउन्डेसनका अध्यक्ष विनय श्रेष्ठज्यू, प्रधानज्यू, त्यसै गरी हाम्रो सीता बहिनी र क्लोथ फाउन्डेसनका सम्पूर्ण समितिका सदस्य पदाधिकारीज्यूहरू, सेवा गर्नुहुने हाम्रो बहिनी के अरे हाम्रो पत्रकार भाइ बहिनीहरू आउनु भएको छ भने उहाँहरूलाई पनि र विभिन्न सङ्घ संस्थाबाट यो संस्थालाई माया गर्नुहुने अग्रज व्यक्तित्व महिला दाजुभाइ दिदीबहिनीहरू र यो संस्थालाई निरन्तर रूपमा सहयोग पुर्याउनु हुने हाम्रो दिप दाजु, हाम्रो के अरे भाइको नाम टिपेको थियो, ए हाम्रो सुजन भाइज्यू र
सुजन भवेश।
उहाँको नाम के हो? यो संस्थाबाट केही आशा लिएर आउनुहुने र स्वास्थ्यमा पनि मलाई सेवा होस् भन्ने उद्देश्यले आउनुहुने दाजुभाइ दिदीबहिनीहरू र आफू हिँड्नु नसक्दै पनि कसैले सेवा गरेदेखि अथवा हुलचेयर दिएदेखि म केही गर्न सक्छु भनेर आँट हुने शारीरिक अपाङ्ग, अब अपाङ्ग नभनौँ होइन, फरक क्षमता भएका भाइ बहिनीहरू जुन हाम्रो काठमाडौँबाट पाल्नुहुने हाम्रो अर्जुन सरले अघि श्रेष्ठज्यूले अघि भन्नुभयो, जहिले पनि हामीले पहिला सानोलाई माया गरौँ, त्यसपछि हामीले ठुलोलाई ठुलो भाँडा आशीर्वाद दिनु भन्ने उद्देश्यले यो संस्था खोलेको हो। त्यही भएर हामीले पहिलालाई सबभन्दा पहिला चाहिँ हामी बालबालिकाको शिक्षालाई हेर्छौँ। त्यसपछि अलिकति बढ्दै गइसकेपछि उहाँहरूको आर्थिक के हो भन्ने उद्देश्यले हेरेर हामीले पुनर्स्थापनाको लागि तालिमहरू, विभिन्न तालिमहरू दिन्छौँ। त्यसपछि बाँच्नुपर्छ है भन्ने उद्देश्यले हामी स्वास्थ्य सम्बन्धी ट्रिटमेन्टहरू गर्छौँ। त्यही उद्देश्यले गरेको हुँदा हामीले 2005 देखि रेगुलरसम्म हाम्रो यो समिति एक दुईजना थपघट हुनुभयो होला, तर जसरी हाम्रो 5वटा अम्ला छ, 5वटा अम्लामा कोही होचो कोही अग्लो होइन, जस्तै यो संस्था निरन्तर रूपमा हामी रहन्जेलसम्म सधैँभरि यो संस्थालाई माया गर्छौँ भन्ने उद्देश्यले प्रतिबद्धता जाहेर गरेको भएको हुनाले हाम्रो बोर्ड डाइरेक्टरज्यूले फेरि पनि यही समितिलाई निरन्तर रूपमा राखौँ भन्ने उद्देश्य राखेको हुनाले ठिकै छ, हामी सकिन्जेलसम्म हामीलाई अरूलाई गरौँ, आफूलाई केही नहोस् होइन। यो हामी चाहिँ सेवा गरेर जहाँ हिँड्छौँ हामीलाई भोक निन्द्रा प्यास केही पनि लाग्दैन। हामीले केही अरूलाई गऱ्यौँ भने पनि अथवा पानी मात्रै दियौँ भने पनि हाम्रो आँट भरिन्छ। त्यो उद्देश्यले हामीले गरेको हुँदा र हाम्रो अशोक सरको सम्पूर्ण टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो खाद्यान्न उहाँले दिनुभएको हुँदा अझ यो संस्था चाहिँ यो बाँड्ने संस्था रहेछ भन्छ। सुनिल हाम्रो बोर्ड डाइरेक्टरज्यूले भन्नुभएको कुरा एकदम सत्यता हो। जहाँ गयो भने पनि म अध्यक्षले मात्रै काम गर्नुपर्छ भन्ने हाम्रो यो समितिमा छैन। जसले हाम्रो समितिको आफ्नो आफ्नो क्याटेगोरी छ। मैले ट्रेनिङ सेन्टर हेरेँ भने सुनिलजीले स्वास्थ्य, त्यसपछि हामीले कसरी गर्ने भनेर चाहिँ डाइरेक्सन दिने काम चाहिँ उहाँले गर्नुहुन्छ। सचिवज्यूले आफ्नै हुन्छ, हाम्रो सदस्यज्यूहरूले आफ्नो आफ्नो हाम्रो जिम्मेवार भएको हुँदाखेरि हामी निर्धक्क साथले यो संस्थालाई हामी रहन्जेलसम्म सेवा पुऱ्याउँछौँ भन्ने उद्देश्यले आज सुनिलजीले जुन समिति सधैँ रहोस् भनेर भन्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब आउने दिनमा 2082-83 को कार्यक्रम जुन सचिवज्यूले पढेर सुनाइसक्नु भएको छ, अझ हामी धेरै काम गर्नेछौँ, अझ हामी यसलाई यो संस्थालाई पुनर्स्थापना हुने हेतुले काम गर्नेछौँ भन्दै बाचा राख्दै आजको यो कार्यक्रममा सम्पूर्ण आज साउन 15 होइन, दही चिउरा खाएर चाहिँ हाम्रो शुभ कार्य हुने दिन र आजको दिन होइन त खिर, ए सरी है खिर, दही चिउरा त होइन हाम्रो अस्ति सक्यो है, खिर खाएर अगाडि बढ्ने दिन भन्नुको मतलब सेती नदीमा डुब्ने भन्ने हुन्छ होइन। आज सेती नदीमा डुबेर हामी केही गरौँ भन्ने उद्देश्यले डुबेर आएपछि हाम्रो जे पनि प्रतिज्ञा पुरा भए जस्तै हामी पनि आज 15 गते नै हाम्रो प्रतिबद्धता जाहेरसहित निरन्तर रूपमा काहीँ खटखोट नआइकन हामी अब आउने वर्ष पनि 3 वर्ष पुरा गर्ने बाचा राख्दै आजको यो कार्यक्रममा सहभागी हुने हाम्रो सम्पूर्ण समितिको टिमलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। हस्।
जीवन यो व्हिलचेयर चाहिँ है, यो पाउँदा म धेरै खुसी भएको छु। जसको कारण मलाई एउटा काम गर्नलाई सहज वातावरण यसले चाहिँ मलाई दिन्छ, एउटा साथ दिन्छ, सपोर्ट दिन्छ होइन। मेरो घर सुनसरी भरौल वार्ड नम्बर 3 मिलन चोक। मेरो नाम रामकुमार तिवारी र म चाहिँ एउटा मेरुदण्ड पक्षघात हो। मेरो यहाँदेखि यता चल्दैन, यति मात्रै चल्छ मेरो होइन। र म चाहिँ अक्सर व्हिलचेयरमा 2 घन्टा 2.5 घन्टाभन्दा म बस्न सक्दिनँ, गाह्रो हुन्छ। र एउटा काम पनि गर्छु म है, यस्तो भए पनि म चाहिँ आफैमा आत्मनिर्भर छु होइन। म एउटा चित्र बनाउने काम गर्छु र चित्र पनि मैले एउटा संस्थाको लागि भनेर नक्सा बनाएर रेडी गरेको थिएँ। दुःखका साथ भन्नुपर्छ, त्यो मैले यहाँ आधी बाटो आएपछि मैले सम्झेँ, मैले ल्याउन सकिनँ। त्यहाँ मेरो मोबाइल छ, त्यो मोबाइल मलाई दाइ दिनुभयो भने त्यो मेरो कामको बारेमा म मोबाइलबाट सबैलाई म देखाइदिन चाहन्छु भिडियो मार्फतै। र म चाहिँ एउटा गाउँको छलीमा बसेर दिनको 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा बसेर चाहिँ म विभिन्न चित्रहरू काटेर बनाउने गर्छु होइन। मेरो घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ, मेरो एउटा नानी पनि छन्, दुईवटा नानी हुन्। एउटा नानी चाहिँ अब उसको मम्मीसँग, एउटा नानी मैसँग। अहिले चाहिँ एसईई पास गरेर कलेज स्टार्ट भएको छ उनको। मेरो चाहिँ 2005मा करेन्ट लागेर काम गर्ने सिलसिलामा मेरो इन्डियामा चाहिँ यस्तो भएको हो। र मैले सामान ल्याउन पाइनँ। मैले
उहाँको के नाम हो?
त्यो लिने
शङ्कर तामाङ।
शङ्कर तामाङलाई दिएको भनेर लेख्नु चाहिँ
शङ्कर तामाङ। होइन, शङ्कर तामाङ लेखेको होला।
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त।
एकछिन एकछिन, यता हेर्नु। यता यता रिता कार्की, यता यता लिनु यसो गर्नु। यता भित्र आउनु नि बहिनी, भित्र आउनु, भित्र ल।
समाजको कहाँ हेर्नु, पर हेर्नु हो त्यो।
2 मिनट।